काठमाडौँको उत्तरी भेगमा रहेको शिवपुरी डाँडाको ठ्याक्कै फेदमा रहेको छ। यस्तो राम्रो छ यहाँनिर, यति धेरै। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे।
यति धेरै एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, हेर्नु न यो। Hey guys, welcome and welcome back to my channel.
Hello.
यो चाहिँ मेरो साथी डिप्लोमा पढ्दाको होइन, हामीले चाहिँ फर्स्ट भ्लग पनि सँगै गरेको थियौँ। अनि आज चाहिँ सेकेन्डै भ्लग होला है हाम्रो चाहिँ, यो सँगैको सेकेन्ड भिडियो। अनि आज चाहिँ हामी बिहान बिहान उठेर बुढा नीलकण्ठ मन्दिर जानु लागिरहेको छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो। अनि हामी यहाँनिर भर्खरै गाडीबाट झारिसक्यौँ। अब अगाडि हेर्दैछौँ, हामी जाँदैछौँ। अब चाहिँ हामी यहाँ पूजाको सामान किन्नु झार लागेको छौँ। यहाँनिर हामीले चाहिँ पूजाको सामान किनिसक्यौँ। यो चाहिँ हो बुढा नीलकण्ठ मन्दिर। म चाहिँ फर्स्ट टाइम आएको। यहाँ चाहिँ यस्तो रहेछ।
म त पूजा गर्न पनि गएको।
अनि हामी चाहिँ यहाँ लाइनमा बस्दैछौँ, तिनजना मात्रै छौँ कि लाइनमा। अनि अहिले चाहिँ ढोका चाहिँ खुलेको छैन।
ढोका चाहिँ खुलेको छैन अहिलेसम्म।
अनि के भन्नु, भित्र चाहिँ मेन विष्णु भगवान्को मूर्ति छ होइन।
बसिरहेछौँ।
अनि हामी एकछिनपछि जान्छौँ, जब खुल्छ तब जान्छौँ। आज चाहिँ यहाँ त्यस्तो धेरै भिड छैन। हामी बिहान बिहान नि यहाँ अलिअलि पानी नि परेको अनि एकादशी हिजो थियो। यहाँ चाहिँ एकादशीको दिनमा चाहिँ एकदम धेरै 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 भिड हुन्छ अरे। हेर्नु सक्नुहुन्छ।
किनभने विष्णु भगवानको पूजा गरिन्छ एकादशीमा।
यहाँ मेन मन्दिर हो नि त विष्णु भगवान्। अनि यस्तो छ यता वरिपरिको नजारा। अब चाहिँ यहाँ पार्टनरले पूजा गर्दै हुनुहुन्छ, बत्ती बाल्दै। हाम्रो चाहिँ अगरबत्ती खोल्ने ढङ्ग पनि नभएर हेर्नु त अघि कता कता बल्ल बल्ल
फाइनल्ली खोलिसक्यौँ है। 2 मिनटको मेहनतपछि हामी खोलिसकेको छौँ।
अगरबत्ती बल्ल बल्ल खोल्यौँ।
अनि हामीसँग
यहीँभित्र हुँदो रहेछ लाइटर चाहिँ, तर अघि हामीले त्यहाँबाट बाल्यौँ, हामीलाई थाहा थिएन यहाँभित्र लाइटर हुन्छ भनेर।
थाहा नभएर
त्यहाँ यो फोटोमा जस्तो छ यहाँभित्र पनि त्यस्तै त्यस्तै नै मूर्ति छ विष्णु भगवान्को। खासमा चाहिँ कति धेरै राम्रो देखिरहेको छ यहाँ, यति धेरै परेवा छन्। यो मन्दिरको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ काठमाडौँको उत्तरी भेगमा रहेको शिवपुरी डाँडाको ठ्याक्कै फेदमा रहेको छ। अनि यो मन्दिरलाई चाहिँ शिव भगवान र विष्णु भगवानको सङ्गम स्थलको रूपमा लिएको छ। अनि त्यसपछि यहाँ चाहिँ भगवानको मूर्ति चाहिँ पानीमा तैरिएको जस्तो देखिन्छ।
देखिन्छ। अनि भगवानको मूर्तिको मुख चाहिँ भगवान बुद्ध जस्तो देखिन्छ होइन।
अनि यहाँ चाहिँ 11वटा शेष नागले भगवानको त्यो के भन्छ
भगवानको टाउको चाहिँ यस्तो के कभर गरेको छ भन्छ त्यस्तो त्यस्तै शेषनागले।
11वटा शेष नागकोले चाहिँ भरिएको छ।
यहाँको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने माथि चाहिँ भगवान विष्णुको मूर्ति भए पनि तल चाहिँ छायामा चाहिँ भगवान शिवजी देखिनु हुने रहेछ कि।
अनि त्यो पानीको छायामा चाहिँ हामीले पनि हेऱ्यौँ त्यो चाहिँ।
तर त्यो चाहिँ हामीले पनि हेरेर आएको
अनि भगवान विष्णुको मूर्तिको नाम किन बुढा नीलकण्ठ भयो भन्ने कुरामा चाहिँ एकदम धेरै रोचक किंवदन्तीहरू छ। यो मूर्ति चाहिँ कहिले स्थापना भएको भनेर चाहिँ एकदम ठोस प्रमाणहरू चाहिँ छैन, तर इतिहासविदहरूको अनुसार चाहिँ यो चाहिँ चौथो
शताब्दीमा चाहिँ भएको भन्ने चाहिँ इतिहासविदहरूको रहेछ अनुसार रहेछ, तर ठोस प्रमाण चाहिँ भेटेको।
अनि किंवदन्तीको अनुसार चाहिँ पाँच पाण्डव मध्येका सबैभन्दा शक्तिशाली माइला भाइ भीमले चाहिँ यो स्थापना गरेको भनेर चाहिँ मानिएको छ। र यस मूर्तिलाई चाहिँ कुनै पनि शक्तिले हानि पुर्याउन नसक्ने भनेर चाहिँ विश्वास गरिएको छ। अब हामीलाई अलिअलि थाहा भएको रिसर्च गरेको कुरा चाहिँ यही नै हो बुढा नीलकण्ठ मन्दिरको बारेमा होइन। अनि यहाँ आएर दर्शन गरेर चाहिँ एकदम आनन्द, मनमा एकदम शान्त फिल भइरहेछ।
राम्रो रमाइलो लागिरहेको छ।
अनि हामीले चाहिँ दर्शन गरिसक्यौँ, यहाँनिर टिका सिकाहरू पनि लागिसक्यौँ। अनि तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ यहाँनिर। अनि मेरो चाहिँ फर्स्ट टाइम हो, अनि एकदम राम्रो लाग्यो, साँच्चीकै एकदम धेरै धेरै राम्रो लाग्दो रहेछ। अझ तपाईँहरू एकादशीको दिनमा आउनुहुन्छ भने चाहिँ अझै अझै यो चाहिँ मेन मन्दिर हो। अनि त्यसपछि
विष्णु भगवानको मेन मन्दिर भएको हुनाले चाहिँ एकादशीको दिन आउँदा राम्रो हुन्छ, अरू दिन पनि आउँदा हुन्छ, केही नै हुँदैन।
अब चाहिँ हामी यहाँदेखि इस्कन यहाँ नजिकै हो नि त। अनि अब यहाँ आएपछि त्यहाँ पनि जाउँ न, त्यहाँ पनि एकदम पिस छ अनि एकदम आनन्द, मनमै एकदम पोजिटिभ भाइब्स आउँछ त्यहाँनिर पनि। म अस्ति एक दिन गएको थिएँ, अनि आज चाहिँ मेरो त्यहाँ पनि सेकेन्ड टाइम हो। अनि अब चाहिँ हामी त्यहाँनिर इस्कनमा जान्छौँ, अनि त्यहाँनिरको भ्यूहरू पनि देखाउँछौँ तपाईँलाई, हेर्दै गर्नु होला।
पानी परेको थियो होइन, अनि हामी छाता ओढ्दै गफ गर्दै हिँड्दा हिँड्दा उल्टो बाटो आयो। हेर्नु त पुरै डाँडामा पुग्न लागिसक्यो। आउँदैन किन आउँदैन भन्दा भन्दा कहाँनिरबाट चाहिँ मिस्टेक भयो, त्यहाँदेखि यो बाइक जाने यति धेरै धेरै फर्किनु पर्यो।
त्यही तलैबाट भयो क्या, तलैबाट।
अब फेरि रिटर्न हुँदैछौँ, त्यता तलबाटै उल्टो आएछौँ कि हामी चाहिँ। दुःख मात्रै,
त्यस्तै हो, चस्मा भुलेपछि त्यस्तै हुन्छ।
अघि थाहा नै नपाएको बाटो नै। कस्तो राम्रो खोला,
त्यो माथिबाट नि हुन्छ, हिँडेर गयो नि भयो।
यहाँनिर चाहिँ खोला छ। अनि अब हामी इस्कोन इन्टर गरिसक्यौँ भनौँ न।
फाइनल्ली हामी यसको आइपुग्यौँ होइन।
हेर्न सक्नुहुन्छ, यहाँदेखि जाने भ्यूमा देखाउँछु।
शौचालय जाने होइन हामी त।
त्यहीँदेखि उता जाने हो हामी, बाटो थाहा नभएर।
शौचालय जानु पऱ्यो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ हजुरहरू इस्कन आउँदा होइन।
तर यो बाटो होइन कि हामी चाहिँ यो गेट खुल्ला थिएन, अनि हामीलाई बाटो चाहिँ थाहा नभएर के कता कताबाट आयौँ, कता कताबाट। खासमा यो गेटदेखि इन्टर गर्ने थियो, तर यो गेट चाहिँ
बन्द थियो।
यहाँनिर यस्तो क्युट क्युट प्लेसहरू छ, कस्तो राम्रो वृन्दावन टाइपको। अनि यति धेरै क्लिन छ यहाँनिर, यति शान्त वातावरण चाहिँ। त्यहाँनिर गएर म हो त्यो एरिया देखाउँछु तपाईँलाई। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो राम्रो महादेवको गुफा बनाएको छ। अलिक टाढाबाट देखाइदिउँ, यस्तो राम्रो छ यहाँनिर, यति धेरै। अब हामी यता यता जान्छौँ, अब अरू प्लेसहरू भिजिट गर्छौँ अझै यहाँको चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ कृष्ण भगवानको मूर्ति बनाएको छ, अनि यस्तो राम्रो छ नि। अनि यहाँनिर हाँसहरू पनि रहेछन्। यति कति राम्रो प्लेस छ के, साँच्चीकै हेरिरहँ लाग्ने। यति धेरै धेरै कुराहरू छ यहाँनिर बनाएको चाहिँ। आउँदाखेरि चाहिँ यहाँनिर हामीले सर्प पनि देखाएको थियौँ, त्योदेखि पानीमा आएको थियो कि सर्प। अनि अझ अब हामी यहाँनिर मन्दिरमा जान्छौँ। यहाँभित्र जान चाहिँ पाइँदैन, तर यहाँदेखि हेर्नु पाउँछ। हेर्नु त फेरि यहाँनिर अर्को राम्रो ठाउँ छ। वाउ, अब के शब्दमा बयान गर्नु, यो त एकदम धेरै राम्रो छ, शब्द नै छैन बयान गर्नलाई।
शब्द नि पुग्दैन वर्णन गर।
यहाँनिर यस्तो खोला छ, अनि यहाँनिर चाहिँ जुत्ताहरू राख्ने। अब चाहिँ यहाँनिरबाट हामी भित्र जाँदैछौँ। यहाँनिर चाहिँ यति धेरै राम्रो छ। यो कृष्ण भगवानको यिनीहरूको मेन गोवर्धन प्रवेश।
कान समाएर सही भन्छ।
त्यहाँनिर चाहिँ कान समाएर सरी भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ खासमा भगवान अगाडि हामीलाई त थाहा थिएन भन्नुभएको छ। अनि अब हामी यहाँनिर चाहिँ हेर्न, यो चाहिँ मैले पहिला नि हेरेको थिइनँ, के खासै के नै थाहा छैन। यहाँनिर चाहिँ यति धेरै
पानी आउने ठाउँ होला, पानी नभएर।
त्यस्तै होला। त्यहाँनिर चाहिँ मयुर कस्तो राम्रो रियल जस्तै क्या, सबै कुरा कस्तो रियल जस्तै रहेछ यहाँनिर चाहिँ। अनि खासै हामीलाई त्यति धेरै थाहा छैन यहाँको बारेमा चाहिँ। तिनीहरूको लास्ट डे रहेछ जस्तो आज। राधाकुण्ड श्यामकुण्ड रहेछ यहाँनिर चाहिँ, राधाकुण्ड र श्यामकुण्ड। अब चाहिँ निस्किन आएको हामी चाहिँ यहाँ भित्रबाट के भन्छ आरती गरेर भन्यो।
ध्यान।
हामी चाहिँ होइन मेडिटेसन भनौँ न, मेडिटेसन गरेर त्यहाँबाट निस्किसक्यौँ। अनि भागवत गीता पनि लियौँ एक एकवटा, मलाई एकदम धेरै पढ्नु मन थियो यो चाहिँ, अनि लिएँ आज चाहिँ। अनि त्यहाँ बस्दा चाहिँ यति धेरै राम्रो फिल भयो, त्यो के पुरै पोजिटिभ भाइब्स अनि आनन्द के। त्यो यो कुरा हुन्छ नि, यो यहाँ आउनु त्यो हुन्छ नि, बस्नु बाहेक हुन्छ नि अरू संसारी मोह मायाबाट टाढा के, एकदम शान्त आनन्द लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो होइन। अघिसम्म मलाई भोक लाग्दै थियो, टाउको दुखिरहेको थियो, अहिले चाहिँ साँच्चीमा टाउको चाहिँ दुखिरहेको छैन, भोक चाहिँ।
रमाइलो कुरा चाहिँ के भन्दा हामीलाई चाहिँ खासमा यहाँनिरको कुराहरू थाहा छैन नि त सबै। अनि त्यहाँ ढोक गर्ने रहेछ होइन, अनि हामीलाई थाहा थिएन कि कसरी ढोक गर्ने। अनि त्यो पुरै सुतेर ढोक गर्ने, अनि हामीले ढोक गरेको नभएर मान्छे हाँसेर त्यहाँनिर एउटा बिल्ला भयो। अनि खासमा यहाँनिर त्यो टिका लगाउनु खोजेको त्यो पसल नि बन्द रहेछ सायद। अनि यहाँनिर चाहिँ ड्रेस नि पाउँदो रहेछ कि यो गोपी ड्रेस भन्ने किन्नु मन लागेको थियो हामीलाई, तर त्यो पसल नि बन्द रहेछ यहाँनिर। अब नेक्स्ट टाइम यहाँनिर चाहिँ जतिचोटि आए पनि नपुग्ला जस्तो कि आइरहनु मन लाग्ने, आइरहनु यति धेरै राम्रो लाग्छ यहाँ आउँदा, यति पोजिटिभ।
हजुर पनि यो मन्त्र जप्नुहोस्।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो गाइज हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यौँ अलिकति, हेर्नु कति राम्रो राम्रो आयो फोटोहरू पनि, यस्तो राम्रो भ्यूसँग। अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ।
अनि खाजा खाएको नि त देखाउँ।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna Hare
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama.
हामीले चाहिँ भजनहरू सकाएर अब यहाँनिर सफा गर्न लागिरहेको छौँ। म्याटहरू निकाल्यौँ। अब चाहिँ सफा गर्छौँ। अब यति छ सातजनाले यहाँनिर सफा गर्न लागिरहेको छौँ।
मिसेस।
सो गाइज, हामीले चाहिँ यहाँ सेवा गर्दैछौँ। अनि यस्तो पोचा लाग्न चाहिँ आउने थिएन हामीलाई, तर पनि माताजीले सिकाउनु भयो। अनि हामी अलिअलि सिकेर लगाउँदैछौँ अब पोचा, समीक्षाले अनि मैले।
हम तो फंस गए।
तिमीले पनि देखाइदेऊ न।
हम तो फंस गए। देखिमा।
फर्स्ट टाइम सेवा गरेको हामीले चाहिँ।
देखेकी नै म। सिकेपछि घर गर्न सजिलो हुन्छ। ओके।
यतिको जानेपछि चाहिँ भविष्यमा इन्जिनियरै बन्न सकिनँ भने पनि एटलिस्ट पोछा लगाएर पनि म आफ्नो गुजारा चलाउन सक्छु गाइजहरू। म चाहिँ फोन हराएकी केटी भनौँ।
म चाहिँ फोन हराएर फोन बिना बाँचिरहेको केटी हो।
तपाईँहरूलाई त्यो कुरा
पीडा कस्तो हुन्छ मलाई थाहा छ फोन बिनाको।
होइन, खासमा कुरा के भएको थियो भन्दाखेरि त्यो दिनमा होइन, हामी इक्जाम सकेर 22 गतेको दिनमा चाहिँ हामी बौद्ध चाहिँ किमा नुडल्स खाने जाने क्रममा अनि चाबेलमा हामी गाडी चढ्ने बेलामा हाम्रो झोलाबाट फोन चोरी भएको थियो। अनि त्यसपछि आन्दोलन भयो अनि भेटिँदा नि भेटेन। त्यसपछि उसको उहाँ चाहिँ यो इस्कोन, नेपालको इस्कोनको चाहिँ उहाँको संस्थापक चाहिँ उहाँ हुनुहुन्छ अरे। अनि यो चाहिँ कस्तो रियल जस्तै छ यसको मूर्ति पनि।
फर्स्ट टाइम बस्दाखेरि कस्तो रियल लाग्ने। म यो
अघि नै चाहिँ थाहा थिएन कि मलाई त्यो भजन कीर्तन के हो भनेर, तर त्यो चाहिँ कीर्तन रहेछ होइन, त्यसलाई चाहिँ कीर्तन भन्दो रहेछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि त्यसपछि म चाहिँ खासमा बिहानको चाहिँ मिस भएको थियो, हामी चाली 9 बजे आएर ढिला भएको थियो। अनि त्यसपछि अनि अहिले चाहिँ 12 बजे चाहिँ हामीले भेट्यौँ। अनि 12:30 बजे चाहिँ फेरि आएर चाहिँ त्यो कीर्तन सुन्यौँ, गायौँ। अनि अहिले चाहिँ यहाँ सेवा गर्दैछौँ हामीहरू। यहाँनिरको यो बुकहरू हेर्नु न कस्तो खतरा तरिकाले विथआउट एनी सपोर्ट, बुकको सपोर्टमा मात्रै क्या, अरू केही सपोर्ट नभएर त्यो कर्भ टाइपमा अनि यति अग्लोसँग मिलाएर राखेको छ। सो गाइज, यहाँनिर चाहिँ हामीले एप्पल पाइसक्यौँ। अनि यहाँनिर thank you नभन्ने रहेछ, हरे कृष्ण हरे कृष्ण भन्नुपर्दो रहेछ के पायो भने। होइन, मैले भन्थेँ नि सब खुल्ला छैन भनेर, त्यो सब खुल्ला रहेछ। भिजिट गर्नु जानु मन लागेको थियो, अब के हुन्छ हेरौँ। सोध्नु चाहिँ मन लाग्थ्यो, तर मैले प्राइस चाहिँ यति धेरै एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। हेर्नु न योहरूलाई चाहिँ पुरै 2000।
म हो यहाँको ऊ, तिमीलाई कुन चाहियो भन त।
कति राम्री देखेकी तिमी त, ओहो।
फोटो खिचिदिन्छु एउटा। अनि 3500 टु मच एक्सपेन्सिभ रहेछ। यहाँनिर चाहिँ इजी राईको ब्रेसलेटहरू रहेछ। अनि यो चाहिँ के भन्छ, रुद्राक्ष त होला नि यो, त्योहरू। अनि के के कुरा हो, के के भन्ने पनि थाहा छैन हामीलाई चाहिँ। अनि बोइजहरूको चाहिँ यस्तो राम्रो राम्रो छ। यहाँनिर पनि यो लगाउने ड्रेसहरू हुन चाहिँ। अनि यो चाहिँ के हो नै थाहा भएन, के हो लगाउन चाहिँ रहेछ, के हो थाहा भएन। के आज चाहिँ के भयो भन्दाखेरि मलाई एकदम धेरै टाइमपछि भ्लग गरेको भएर पुरै शब्द नै व्यक्त भएन कि, मेरो मुखदेखि शब्द प्रकटै भएन। अनि पुरै जे पाइदिए जे पाइदिए भइरहेछ आजको भिडियो। तर पनि 2 महिनापछि हो, अनि क्वालिटी पनि राम्रो छ आज चाहिँ। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु मेरो भिडियोलाई।